जेलबाट बाहिर निस्क्यो गर्दै निस्क्यो, ठिकै छ निस्केछ भनेको त फेरि 3 दिन पछाडि त झोला बोकेर फर्किँदै रहेछ। घरि बत्ती चाहिँ हरायो, घन्टी है भन्छ। एउटाले गरिबको पेटमा लात हान्ने, अर्कोले चाहिँ गरिबको बचत यस्तो गरिदिनेको बचत क्या। यसो गर्नुहोस् त सबैजनाले, यी दुईटा हातले अब यसपालि गल्ती गर्नु हुँदैन। पुरानाहरूले तपाईँको भत्काएको देश, नयाँ गाँठो बन्धन र घन्टी पार्टी भन्ने के केहरूले चलाएको देश, तर त्यही युवालाई म त एमालेको भनेको छ, म कङ्ग्रेसको भनेको छ, लात्ता हानाहान मुक्का हानाहान अस्ति भर्खर के गर्ने त? त्यसरी बन्छ देश।
कपाल झर्नबाट रोक्न र नयाँ कपाल उमार्न सहयोग गर्ने श्रीकेश हेयर ओइल।
धन्यवाद छ सबैजनालाई। सन्चै हुनुहुन्छ नि सबैजना? अत्यन्तै खुसी लाग्यो। म ढिलो आइपुगेँ, माफी चाहन्छु सबैभन्दा पहिला। आज यो अन्तर्क्रिया कार्यक्रम मिक्लाजुङ मोरङ भन्ने उद्घोषका साथ भइराखेको कार्यक्रमको अध्यक्ष, मोरङ क्षेत्र नम्बर 1 का श्रम संस्कृति पार्टीको तर्फबाट हामीले अगाडि सारेका अत्यन्तै सशक्त, अत्यन्तै जुझारु, सक्षम महिला उम्मेद्वार शान्ति पाखरिनज्यू मञ्चमा आसीन। हाम्रो श्रम संस्कृति पार्टी भनेको देश बनाउने, पसिना बगाउने श्रमदाताको पार्टी हो, ढुङ्गा बोक्ने मान्छेहरूको पार्टी हो। त्यसो भएको हुँदाखेरि केन्द्र समितिमा रहेर ठुल्ठुलो ढुङ्गा बोक्न सघाउने हाम्रा केन्द्र समितिका साथीहरू, श्रमदाताहरू, जिल्ला समितिका साथीहरू, यहाँ स्थानीय पालिकाका ढुङ्गा बोक्ने श्रम गर्ने श्रमदाता साथीहरू, यो कार्यक्रमलाई व्यवस्थापन र सञ्चालन गर्नका लागि विभिन्न भूमिकामा रहनुहुने, स्वयंसेवकका रूपमा रहनुहुने हाम्रा जुझारु मेहनती श्रमदाताजीहरू, मैले मान्नुपर्ने अत्यन्तै आदरणीय मिक्लाजुङ मोरङ निवासी स्थानीय आमा बाबा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी र जेन्जी, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत सम्पूर्ण जो जतिले चाहिँ हामीलाई यहाँ हेरेर हामीलाई यहाँसँग सँगै बसेर चाहिँ साथ दिइराख्नु भएको छ, सबैजना सहभागी महानुभावहरूलाई माटो प्रेमी अभिवादन, जय श्रमदान भन्न चाहन्छु। जय श्रमदान, जय श्रमदाता, जय श्रमदान, जय श्रमदाता, जय हो सबैको। धेरै लामो कुराहरू गर्न म चाहन्न, यद्यपि मनभित्र थुप्रै कुराहरू छन् भन्नु मन लाग्ने खालको, सुन्नुपर्ने खालको जस्तो पनि कुराहरू छन्, तथापि म दुई चारवटा कुराहरू मात्रै सुनाएर यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। किनभने विभिन्न ठाउँमा यतिखेर म गएर बोल्नुपर्ने अवस्था र बाध्यता त्यो खालको छ। त्यसो भएको कारणले धेरै लामो कुरा म राख्न चाहन्न। हामी काम गर्ने मान्छेहरूको टिम बनाउँदैछौँ। श्रम संस्कृति पार्टी भनेको श्रमदाताहरूको सङ्गठन, जुन सङ्गठनमा कोही नेता छैन, कोही कार्यकर्ता होइन। यहाँ म स्वयं पनि मैले मेरो विचारबाट जन्माएको पार्टी हो यो। म आफूलाई पनि नेता सम्झदिनँ भने यो पार्टीमा अरू कोही नेता हुँदैन। यहाँ हुन्छ त श्रमदाता हुन्छ। को हो त श्रमदाता भनेको चाहिँ भन्दाखेरि श्रमदाता भनेको यो देशको लागि श्रम गर्ने मान्छे, यो देशको भत्केका बाटाहरू बनाउनका लागि निशुल्क रूपमा बिहानदेखि बेलुकासम्म म ढुङ्गा बोक्छु भन्ने मन राख्ने मान्छेलाई श्रमदाता भन्नुपर्छ। श्रमदाता भौतिक विकासमा, भौतिक विकास, आर्थिक विकास र सामाजिक चेतना र जागरण छर्नका लागि एउटा अभियन्ताको रूपमा आएको व्यक्तिलाई श्रमदाता भन्नुपर्छ। त्यस्तो श्रमदाताहरूको पार्टी श्रम संस्कृति यसपालि चुनावमा भाग लिइराखेको कुरा यहाँहरू सबैलाई जगजाहेरै छ। म पुनः निवेदन गर्न चाहन्छु, हाम्रो चुनाव चिन्ह अन्जुलीमा रहेको माटो, त्यो माटो यो देशको माटो हो। यो देशको स्थिति अहिले त्यो अन्जुलीमा राखेको माटो जस्तो छ। त्यसलाई माया गरेर बचाउनु पर्ने अवस्था आएको छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई बचाउनु पर्ने आवश्यकता आएको छ, त्यो अवस्था आएको छ। त्यसले गर्दाखेरि हामी प्रतीकात्मक तरिकाले हामीले चाहिँ चुनाव चिन्ह पनि अन्जुलीमा राखेको माटो लिएर चुनावमा हाम फालेका छौँ। यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, चुनाव चिन्ह अन्जुलीमा राखेको माटो, यो देशको माटो, चुनाव चिन्ह माटोमा आफ्नो अमूल्य मत दिएर हामीलाई विजयी गराइदिनु होला। शान्ति पाखरिनलाई दिएको भोट, हर्क साम्पाङले दिएको भोट, अहिलेको व्यवस्थामा प्रत्यक्ष रूपमा कार्यकारी प्रमुख चुनिने व्यवस्था छैन। सांसदहरूबाट तपाईँको चाहिँ सरकार बनाउनु पर्ने त्यो व्यवस्था भएको कारणले गर्दाखेरि, मेरो चुनाव क्षेत्र यहाँ नभएको कारणले गर्दाखेरि मेरो एउटा छाया पात्रको रूपमा, एउटा सहकर्मीको रूपमा, एउटा सहयोगीको रूपमा, मेरो विचारलाई फैलाउने एउटा अभियन्ता श्रमदाताको रूपमा शान्ति पाखरिनज्यूलाई हामीले तपाईँहरूको अगाडितिर ल्याएका छौँ। उहाँलाई भोट हाल्नु भनेको मलाई भोट हाल्नु है। म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा नेता कस्तो नेता बन्नुपर्छ यो देशमा, कस्तो नेताको खाँचो छ भन्दा जो इमान्दार होस्, जो पौरखी होस्, जो देशभक्त होस्, जो स्वाधीनताको पक्षमा सतिसाल चाहिँ उभिने प्रष्ट विचार भएको मान्छे होस्, जो अरूलाई नठग्ने होस्, जो भ्रष्टाचार नगर्ने होस्, जो तपाईँको चाहिँ दूरदर्शी निर्णयहरू गर्न सक्ने होस्, जसलाई भिजन भनिन्छ त्यो भिजन भएको मान्छे होस्। यस्तो खालको नेता, जुन नेता सत्य कुरा बोल्नलाई नडराओस्, असत्य कुरालाई असत्य, सत्यलाई सत्य भन्ने हिम्मत गर्ने साहसी मान्छे होस्, त्यस्तो खालको नेताको खाँचो छ यो देशलाई। र म भन्न चाहन्छु, त्यस्तो नेताको रूपमा हर्क साम्पाङ तपाईँहरूको सामुन्नेमा उभिन चाहन्छु। यदि तपाईँहरूले अनुमति दिनुहुन्छ भने, यदि तपाईँहरूले मेरो बारेमा थोर बहुत सुन्नुभएको छ र मलाई चाहिँ यसपालि मौका दिनुहुन्छ भने तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ। समानुपातिक प्रत्यक्ष दुवैतर्फ चुनाव चिन्ह माटोमा भोट हाल्नुहोला। यहाँहरू सबैजनालाई म हार्दिक निवेदन गर्न चाहन्छु। यतिखेर हामी जस्तै भोट माग्ने थुप्रै माग्ने जोगीहरू है, हामी पनि एउटा माग्ने जोगीकै रूपमा आएका छौँ। त्यस्ता माग्नेहरू थुप्रै तपाईँको चाहिँ मत माग्नको लागि तपाईँहरूको घर दैलोमा, तपाईँहरूको चोकमा, यहीँ ठाउँमा पनि आउन सक्छ। तपाईँहरूले उनीहरूलाई कसी लगाई लगाई छाम्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै वर्ष पहिलादेखि भन्दै गरेको कथा म यहाँ दोहोऱ्याउँछु। चुनाव भनेको परीक्षा, त्यो परीक्षामा तपाईँले कस्तो नेता चुन्नुहुन्छ त्यसले तपाईँको निर्धारण गर्छ यो देशको भविष्य र भाग्य कस्तो हुन्छ भन्ने। आजसम्म हामीले गरेका गल्तीहरू, हामीले छान्न नजानेका नेताहरूको कारणले गर्दाखेरि हामीले त दुःख पायौँ पायौँ, हाम्रा सन्तानको भविष्य पनि अनिश्चित छ यहाँ, असुरक्षित छ यहाँ। हाम्रो देशमा हामीले रोजगारी पाएनौँ, अवसर पाएनौँ, हाम्रो देशमा हामीले गरी खान सक्ने स्थिति भएन। हाम्रो देशमा त्यति मात्रै नभएर हामीले आधारभूत न्यूनतमभन्दा न्यूनतम शान्ति सुरक्षा पनि पाएनौँ। यहाँ आज जो पनि कुटिन सक्छ, जो पनि लुटिन सक्छ, जो पनि बलात्कृत हुन सक्छ, जो पनि अपहरित हुन सक्छ, त्यस्तो खालको तपाईँको चाहिँ नि शान्ति सुरक्षा नभएको देश बन्यो यो। कसको गल्तीको कारणले? त्यो तपाईँहरूको गल्तीको कारणले हुन सक्छ, त्यो मेरो गल्तीको कारणले हो। हामी जथाभावी आफ्नो भोटलाई है रमाइलो गर्ने, मासु भात खाने, नाच्ने गाउने भन्ने कुरामा अलिकति 3 लिटर पेट्रोल, 5000 पैसा, 1 लाख पैसा, एउटा जागिर दिन्छु भन्ने आश्वासन र प्रलोभनमा हाम्रो अमूल्य भोट हामीले चोर फटाहरूलाई, विदेशी दलाली गरेर चाकडी गरेर बस्नेहरूलाई, सहकारी ठग्नेहरूलाई, सिंहदरबार चलाउनेहरूलाई, जेनजीलाई तपाईँको चाहिँ मार्नेहरूलाई, महाकाली सन्धि गर्नेहरूलाई, टनकपुर बेच्नेहरूलाई, कोठाका कोठा पैसा राख्नेहरूलाई, गिरिबन्दीहरू ओम्नीमा भ्रष्टाचार गर्नेहरूलाई, ललिता निवास बेच्ने जस्ताहरूलाई सधैँभरि हामीले आफ्नो भोट दिइरहेको कारणले आज हामीले गतिलो देश बनाएनौँ, गतिलो देश बनाएनौँ। यो देश बिगार्नमा जिम्मा हामीले लिनुपर्छ। अब म त्यो भन्न चाहन्छु, यो देश बिगार्ने तपाईँ हामी नै हो। त्यसो भएको कारणले गर्दाखेरि।
अब उपरान्त यो देश बिग्रियोस् भन्न हामी चाहँदैनौँ भने श्रम संस्कृतिको चुनाव चिन्ह माटोमा तपाईँहरूले भोट हाल्नुहोस्। हर्क साम्पाङलाई कसरी चिन्नुहुन्छ बुझ्नुहुन्छ भने त म खरो बोल्छु, दरो बोल्छु, म जे बोल्छु त्यो गर्छु, नगर्ने काम बोल्दिनँ म, है। साँचो बोल्छु म, राम्रो बुझौँ है। यो देशमा जेनजीको आन्दोलन भयो 24 गतेको पछाडिको तपाईँको अवस्थामा सबै मान्छे भागारे भागको अवस्था भइराखेको बेला, नेताहरू कहाँ गएर लुकिराखेको बेलामा यो देश विदेशीले हस्तक्षेप नगरोस् भनेर यो देश जिम्मा लिने मान्छे 3 करोड नेपालीमा कोही थियो भने त्यो हर्क साम्पाङ थियो। र त्यतिखेर विदेशी डिजाइनमा चलेका मान्छेहरू, विदेशी दलाली गर्ने मान्छेहरूले होइन जेनजीको आन्दोलनलाई तपाईँको चाहिँ हाइज्याक गरेर अहिले कालो चस्मा लाएर दमकतिर कुदिन्छ, त्यही मान्छेहरूले हो यो जेनजीको आन्दोलनलाई हाइज्याक गरेको है। मिस्टर बालेन, होइन, म प्रश्न गर्न चाहन्छु, तपाईँ कहाँ जानुभएको थियो? जेनजीलाई आउनुहोस् यस्तो गर्नुहोस् भन्ने स्टेटस लेख्ने होइन, अनि तपाईँको छैन त्यत्रोजना जेनजी मारियो, त्यत्रो तपाईँको छैन सिंहदरबार जलियो, पहिला जलाउँछु भन्ने मान्छे हो त्यो मान्छे, अनि सिंहदरबार जलिसकेपछि आइज देश सम्हाल्छु भन्दाखेरि नआउने है। 75 जना मान्छेहरू मर्यो, रिपसम्म लेखेन, आरइपी रिपसम्म लेखेन फटाले है, फटा भन्छु म त्यसलाई। एउटा आरइपी रिप त लेख्नु पर्थ्यो नि त है। घाइतेलाई भेट्नु गयो त्यो मान्छे। त्यसो भएको कारणले गर्दाखेरि अहिले आएर तपाईँको छैन देशको उ गर्ने भनेर दुनियाँभरको भारतीय गाडीहरू प्रयोग भएका छन् चुनावी अभियानमा। यो देशमा चुनाव भइराखेको छ, इन्डियन गाडी कसरी प्रयोग भयो शङ्का गर्नुपर्छ नेपालीले है। इन्डियन गाडी प्रयोग हुनु भनेको कतै दमकमा देखिएको त्यो भिड इन्डियाबाट लिएको त थिएन। प्रश्न गर्न चाहन्छु म है, प्रश्न गर्न चाहन्छु। यो देश नेपालीको हो, यो देश तपाईँको हो, यो देश मेरो हो। तपाईँको पुर्खाले मेरो पुर्खाले बचाइराखेको देश तपाईँ हामीले जोगाउनुपर्छ, त्यो भन्न चाहन्छु है। पुरानाहरूले तपाईँको भत्काएको देश, नयाँ गाँठो बन्धन र घन्टी पार्टी भन्ने के केहरूले चलाएको देश कसैले सम्हाल्न सक्छ भने श्रम संस्कृतिले सम्हाल्न सक्छ। दिग्भ्रमित नहुनुहोस्, सुन र पित्तल बीचको फरक छुट्याउन सक्नुपर्छ। अब हेर्दाखेरि पहेँलै देखिन्छ, पित्तल पनि पहेँलै देखिन्छ, सुन पनि पहेँलै देखिन्छ। आगोको छेउमा लैजाउँ त पित्तल कालो भएर जान्छ है। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, विशेष गरी जेनजीलाई भन्न चाहन्छु है, श्रम संस्कृति पार्टी मात्र यस्तो एउटा पार्टी हो जसले जेनजीलाई ढुङ्गा हान्न बोलाउँदैन। छातीमा हात राखेर म कसम खान्छु, माटो छोएर कसम खान्छु, युवालाई म दुरुपयोग गर्दिनँ है, युवालाई दुरुपयोग गर्दिनँ। युवालाई भनेको त देशको लागि श्रम गराउने हो, आविष्कार गराउने हो। युवालाई त यो देश बनाउनका लागि राष्ट्र निर्माणमा जोड्ने एउटा चाहिँ जनशक्तिको रूपमा प्रयोग गर्नुपर्ने। तर त्यही युवालाई म त एमालेको भनेको छ, म कङ्ग्रेसको भनेको छ, लात्ता हानाहान मुक्का हानाहान अस्ति भर्खर के गरेको थियो, त्यसरी बन्छ देश? बन्दैन है। भत्केको पर्खालहरू ठोक्नका लागि मिलेर ढुङ्गा बोकौँ है, भत्किराखेको देश बनाउनका लागि मिलेर श्रम गरौँ। त्यो संस्कृति हो श्रम संस्कृति। सबैजनालाई भन्न चाहन्छु, हामी मिलेर यो देशलाई उठाउनुपर्छ, यो देशलाई बचाउनुपर्छ। गफले मात्रै बचाएर हुँदैन, तपाईँहरूको मतमा पनि परिवर्तन आउनुपर्छ होइन। जसको कुरा सुन्दा पनि मिठै लाग्छ, जता पनि जाउँ जस्तो लाग्छ भने कहीँ पनि पुगिँदैन है। मैले भन्ने गरेको छु, there are too many ways in front of you, but only one way will lead you to your destination, and that way is Shram Sanskriti है। म यो कुरा जेनजीलाई बुझाउन चाहन्छु। श्रम संस्कृति मात्रै त्यस्तो एउटा पार्टी हो जसले आफ्नो घोषणा पत्रमा जेनजीको आयोग बनाएर जेनजीको कुरा सुन्ने र जेनजीको मर्म अनुसार, जेनजीको भावना, आवश्यकता र चाहना अनुसार त्यसैले सरकारमा नीति निर्णयहरू गर्ने भनेर हामीले घोषणा पत्र गरेका छौँ। कुनै दलले गरेको छैन। अरूले हावामा त्यतिकै तपाईँको घन्टी मात्रै बजाएर त्यतिकै तपाईँको पुराना दलको के कुरा गर्ने तिनीहरू होइन। पुराना दलले त तपाईँको छैन हामीलाई यो खालको देश बनाएर दियो।
त्यसो भएको कारणले गर्दाखेरि पुराना दलहरूलाई मैले धेरै भनिराख्नुपर्छ जस्तो लाग्दैन। ती नालायक दलहरूले गर्दाखेरि आज तपाईँको घरको हरेक घरको एउटा सदस्य विदेशमा विदेशीको टोइलेट सफा गरिराखेको छ, विदेशीको फ्याक्ट्रीमा खटिराखेको छ, विदेशीको तपाईँको चाहिँ सेनामा अर्काको लात्ताको बुट खाँदै मर्छु कि कतै भन्दाखेरि बन्दुकमा बन्दुक बोकेर कोही तपाईँको चाहिँ युक्रेनमा खटिराखेको होला, कोही तपाईँको चाहिँ काश्मीरको बोर्डरमा बसिराखेको होला, दिनभरि रातभरि आफ्नो श्रीमतीको याद आइराखेको होला, छोराछोरीको याद आइराखेको होला। त्यो परदेशी है, त्यो परदेशीलाई हामीले सम्झौँ। यो खालको देश कताबाट भयो, के भयो भन्दाखेरि पुराना दलहरूले गर्दाखेरि है। आज हाम्रो राम्रो खालको अस्पताल छ, यहाँ छ, यो मिक्लाजुङमा कुनै एउटा राम्रो अस्पताल छ? यत्रो ठुलो सहर, ठुलो सहर रहेछ, पहिलोचोटि म आएँ, एउटा त अस्पताल बनाउनु पर्दैन थियो। पैसा छैन भन्छ न्यु चाहिँ है, 100 केजी सुन ओसारी हिँड्नुपर्ने, रक्तचन्दन ओसारी हिँड्नुपर्ने होइन, 2-4 कोठा बङ्कर खनेर डलर सहित पैसा राख्नुपर्ने, कहाँबाट आयो त्यो पैसा है? त्यसो गर्नु चाहिँ फेरि पैसा हुने होइन। विदेशी ऋण ल्यायो, 1 करोडको योजना गर्नुपर्नेमा 50 लाख चाहिँ गोजीमा लगायो, 50 लाखको झाँडो टार्यो, कागज चाहिँ फेरि 1 करोडकै पास गर्यो, सक्यो। कागज पास गरेपछि तैँ चुप मै चुप। यसो गरी गरी तपाईँको चाहिँ भ्रष्टाचार गर्ने पुराना दलहरूको बारेमा मैले धेरै कुरा भन्नु छैन। अहिले आएका नयाँ दलहरूमध्ये तपाईँ कुनै एउटा दलमा भोट हाल्नुहुन्छ, मलाई थाहा छ त्यो, तर कुन दलमा हाल्ने त भोट? म तपाईँहरूलाई प्रश्न गर्न चाहन्छु, म तपाईँहरूलाई बुझाउन पनि आएको भन्दा श्रम संस्कृति पार्टी मात्रै त्यो पार्टी हो जोसँग तपाईँले चाहेको मुद्दा छ, तपाईँले चाहेको एजेन्डा छ, तपाईँको ढुकढुकीको, तपाईँको जीवनशैलीको पार्टी हो। घन्टी पार्टीसँग के छ एजेन्डा? आर्थिक एजेन्डा के छ? सामाजिक एजेन्डा के छ? सांस्कृतिक एजेन्डा के छ? यो राज्य कस्तो हुनुपर्छ भन्ने शासकीय स्वरूप के हो? केही थाहा छ? त्यतिकै हावामा घन्टी बजाएको छ, कुदेको छ, घन्टी बजाएको छ, कुदेको छ है। यसो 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 अरे के हो त्यो? त्यो यति यति हो। भिजन के हो? भिजन के हो होइन? यो देशको सिमानाको बारेमा बोल्छ? एमसिसीलाई नो एमसिसी भन्न सक्छ है? हाम्रो देशको स्वाधीनतामाथि आँच आउने असमान सन्धि सम्झौता गर्ने यी फटाहा, अनि उनीहरूलाई नै हामीले नमस्ते गरेर ढोग्नुपर्ने, उनीहरूलाई नै फेरि नेता मान्नुपर्ने है। त्यस्तो होइन। हाम्रो जीवनको कथा र व्यथा बुझ्ने, हाम्रो जीवनको विभिन्न खालका पीर मर्काहरू बुझ्ने, हाम्रो दुःखमा साथ दिने पार्टी तपाईँलाई चाहिन्छ। त्यो पार्टी नै हो श्रम संस्कृति। यो पार्टी मेरो होइन, यो तपाईँहरूको हो। म आज यहाँबाट जाँदा जाँदै यो पार्टी म तपाईँहरूलाई जिम्मा दिन्छु है। श्रम गर्नुहोस्, दुईटा हात चलाउनुहोस्, त्यो दुईटा हात नै हो विकास, त्यो दुईटा हात नै हो जागरण, र त्यो दुईटा हातले ल्याउँछ परिवर्तन। तर यही दुईटा हात, यही हातले गर्छ नराम्रो काम पनि है। यो हातले राम्रो काम पनि गर्न सक्छ, फुल रोप्न सक्छ, बिरुवा रोप्न सक्छ, अन्न रोप्न सक्छ भने यही हातले चोर्न पनि सक्छ है। यही हात हो त्यो हात जुन हातले बनाउन पनि जान्दछ, बिगार्न पनि जान्दछ, बिगार्छ पनि। यसपालि तपाईँहरूको दुईटा हातले यसो गर्नुहोस् त सबैजनाले, यी दुईटा हातले अब यसपालि गल्ती गर्नु हुँदैन है। देशद्रोही, राष्ट्रघाती, जेनजीलाई उक्साउने, मार्ने, लुट्ने है, विभिन्न खालका भ्रष्टाचारका किस्साहरू गर्ने, मानव तस्करी गर्ने, हुने भन्दा नहुने कुरा धेरै गर्ने र यो देशको स्थिति थिलथिलो र गिलो बनाएर बदनामको देश बनाउने, हाम्रो शिर झुकाउने पार्टीहरूलाई तपाईँहरूले भोट हाल्नुभयो भने त्यो तपाईँको दुईटा हातले गलत काम गरेको भन्ने बुझ्नुपर्छ है। ढुङ्गामा बेसरी पछार्नु है, माटोमा भोट हाल्नु भएन भने त्यो हात ढुङ्गामा बगरमा लगेर ल्याम कि ल्याम पछार्ने दिन आउँछ है। अनि त्यही हातले कुरकुरोमा ड्याम कि ड्याम निधार थथार्दै गरेको तस्बिर पनि आउँछ। म केही गर्नु सक्दिनँ, एउटा गिटार लिएर गीत चाहिँ बनाउँछु म है। म गएको थिएँ त्यहाँ, सम्झाएको त थिएँ, तर होइन बुझ्नेले कुरा नबुझेपछि होइन, मन त त्यसै मर्ने नै भयो, यो मन त्यसै ला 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 भन्ने फेरि गीत गाउँछ म। तपाईँहरू चाहिँ तपाईँको हात यस्तो गरेर कपडा पछारेको जस्तो ढुङ्गामा क्या, ठुलो बगरको ढुङ्गामा ल्याम ल्याम पछारिराखेको, त्यताबाट भिडियो बनाइराखेको होइन। अनि त्यही हातले यस्तो पुरपुरो ठोकिराखेको, छाती पिटेर रोइराखेको हुन्छ। म चाहिँ उता गिटार बजाइरहेको हुन्छु। मैले भन्न खोजेको, म त एकदम खुला मान्छे हो, हेर्नुहोस्, म त चुनौती दिइराखेको छु। रवि लामिछाने, बालेन, कुलमान घिसिङ, कुलमान घिसिङ पनि तपाईँको छैन एमसिसीको दलाल हो त्यो। नो एमसिसी भनेर एकचोटि भन्नु न भनेको भन्नै सक्दैन होइन। घरि बत्तीको चिम लिएर आउँछ, नरिसाउनु है। त्यसो भन्दा मैले तामाङ कसैलाई मैले जातिलाई गाली गरेको होइन, प्रकृतिलाई गाली गरेको। घरि एउटा बत्ती लिएर आउँछ, घरि बत्ती चाहिँ हरायो, घन्टी है भन्छ। अनि होइन अस्ति त घन्टी देखाउनु भएको थियो त भाइ भन्यो भने त्यतिखेर लाइन गएको थियो नि त होइन, मैले बत्ती नै देखाएको। अनि फेरि बत्ती नै देखाउँछ, अनि तल फेरि त्यस्तै बत्ती देखाउँछ होइन, बिचमा चाहिँ घन्टी हुन्छ क्या। अनि बत्ती चाहिँ ऊ बिग्रेछ भनेको त फेरि अर्को बत्ती, फेरि त्यसपछि त फेरि 12 दिनपछि अर्को बत्ती देखाउँछ। अनि अस्ति त घन्टी फेरि पक्रेको होइन, 12 दिन चाहिँ भनेर सोधेको, के भन्छ होइन नि बत्ती नै हो। यसो तर फेदमा हेरेको त सिरियल नम्बर चाहिँ अर्को क्या, कुनै पनि आइटमको सिरियल नम्बर फरक हुन्छ कि, एउटै जस्तो मोबाइल हुन्छ नि होइन, जस्तै यो क्यामेरा पनि यस्तै क्यामेरा त्यो पनि छ, तर सिरियल नम्बर फरक छ। बत्ती त देखाइराखेको होइन, यसो तल फेदमा हेर्दा त सिरियल नम्बर अर्को। त्यस्तो खालको मान्छेले नेतृत्व गर्नु सक्दैन जो आफै अस्पष्ट हो नि होइन, जो आफै अस्पष्ट हो, कहाँ जाने आफूलाई थाहा छैन। म 12 दिन एक हप्तामा निर्णय चेन्ज गर्छ, त्यस्तो मान्छेले नेतृत्व गर्न सक्दैन। यो देशलाई साँच्चै नै स्वाधीन देश बनाउने हो भने, यो देशलाई साँच्चै नै समृद्ध देश बनाउने हो भने, यो देशलाई साँच्चै नै गरी खाने मान्छेहरूको देश बनाउने हो भने श्रम संस्कृति बाहेक अरू बाटो छैन। यो विषयमा एक वर्षसम्म बहस गर्न म तयार छु, कोसँग गर्नुपर्ने कहाँ, तर कोही आउनु मान्दैन। हावा लिक गरिदिइहाल्छु कि म। केपी ओली आए पनि हुन्छ, मैले त भनेको कुलमान घिसिङ, केपी ओली, गगन थापा, बालेन शाह, रवि लामिछाने को को छ, एउटा राउन्ड टेबलमा बहस गर्नु भनेको क्या, तर हावा खुस्काइदिन्छ भनेर आउनु मान्दैन, आउनु मान्दैन। उहाँहरूलाई म एमसिसीको बारेमा सोधेँ, त्यसैले मुख चुप। रवि लामिछानेलाई मैले एउटा प्रश्न सोधेको, त्यसको उत्तरै आएको छैन होइन। अस्तिको जेनजीको आन्दोलनमा है जेलबाट बाहिर निस्क्यो गर्दै निस्क्यो, ठिकै छ निस्केछ भनेको त फेरि 3 दिन पछाडि त झोला बोकेर फर्किँदै रहेछ। के गरेको थियो, के गरेको थियो है, के भन्यो? त्यस्ता खालका मान्छेले नेतृत्व गर्छ? तपाईँलाई लाग्छ त्यसैले गर्छ? अहिले फेरि बालेन अरे है ए गरेर हिँड्छ। अस्ति छातीमा यस्तै धकाल्दै गरेको देखेको थिएँ होइन, होइन? गरिब दुखीलाई लाग्ताले, गरिब दुखीलाई क्या पुलिस लगाएर ठेला, दाजु भोलिदेखि आउँदिनँ छोडिदिनु न आज, फटाएर होइन। सुकुम्बासीलाई देखि नसहने। हामी रहरले सुकुम्बासी भएको हो? कोही मान्छे रहरले गरिब भएको हो? हात उठाइदिनु त। होइन, होइन? रहरले हामी गरिब भएको होइन, रहरले दुखी पीडित भएको होइन, बाध्यताले, अर्काको बाध्यताले दुःख गरेर तपाईँको खाँदै गरेको गरिबको पेटमा लात हान्ने। अनि कति राम्रो फेरि मिलेको, एउटाले गरिबको पेटमा लात हान्ने, अर्कोले चाहिँ गरिबको बचत यस्तो गरिदिनेको बचत क्या, कति करोड रुपियाँ के अरे तपाईँको चाहिँ धरौटी तिरेर निस्केको निस्केकै गर्छ, फेरि पैसा पनि के साह्रो भएको, अचम्म लाग्छ। यहाँ केही खोला छ? यहाँ कुनै खोला छ? बोग्रा खोला, बोग्रा खोलाको पानी जस्तो क्या आइरहने, अहिले छैन बल्ल बल्ल, त्यस्तो हुँदैन। अनि त्यो धरौटीमा राखेको पैसाको स्रोत के हो खोजौँ न त भनेको, त्यो फेरि हर्के हल्दार भनिहाल्छ।
हो, म हवलदार नै हो है। मलाई अपमान गरेर जति पनि नामहरू दिनुभएको छ नि, मैले धराने जनताको विकासका लागि ढुङ्गा बोके, मलाई ढुङ्गे भन्नुभयो, म ढुङ्गे नै हो है। मैले पाखाभरि फलफुलको बिरुवा रोपेँ, जहाँ उजाड थियो, पाखा थियो, त्यो उजाड पाखामा मैले बिरुवा रोप्दा मलाई पाखे भन्नुभयो, हो म पाखे नै हो। धराने जनता, धरानको कुरा मात्रै, धरानमा मात्रै काम गरेकोले धराने जनता भन्नुको मतलब जनताको घरमा पानीको, तपाईँको आउने पानीको नाला डढेलोले चल्दाखेरि जङ्गलमा त्यो डढेलो निभाउँदै बास बस्ने मान्छे हो। त्यसले गर्दा म जङ्गली नै हो, मलाई जङ्गली भन्नुभएको छ होइन। अब मलाई हर्के हवलदार भन्नुभएको छ नि, हो म हवलदारै हो। तपाईँहरू जस्तो देश बेचुवा होइन म, तपाईँहरू जस्तो देश बेचुवा होइन म, तपाईँहरू जस्तो विदेशीको दलाल होइन म, भ्रष्टाचार गर्ने भ्रष्टाचारी होइन, एउटा इमान्दार यो देशलाई होइन। हवलदार भनेको प्रहरीलाई पनि अपमान गरेको यिनीहरूले है। प्रहरी बिना देश चल्छ? यहाँ पनि प्रहरी भाइहरू आउनु भएको छन्, साथीहरू सम्मान गर्छु। हो, हरेक प्रहर यो देशको सिमाना नमिचियोस्, यो देशको स्वाधीनता नमिचियोस् भन्न खातिर पहरा दिने प्रहरीको हवलदार हुँ म है। म हो हवलदार हो, मैले स्वीकार। तर तपाईँहरू चाहिँ को हो त? प्रश्न गर्न चाहन्छु म, को हो तपाईँहरू? विदेशी डलर थापेर खाने, विदेशी प्रभुलाई हजुर भन्दै ढोगेर खाने, चुनाव हुनुभन्दा पहिला पनि तपाईँको छैन उधो गएको छ, उँभो गएको छ, जितिसकेपछि पनि यता शपथ राम्रो गरेको छैन, विदेशमा गएर शपथ गर्छ कि क्या, कुदिहाल्छ। त्यस्तो मान्छे होइन म है। चोरेर खाएको छैन मैले, भ्रष्टाचार गरेर खाएको छैन मैले, घुस खाएको छैन मैले, कमिसन खाएको छैन मैले है। जति पनि व्यतिथिलाई रोक्नको लागि मैले चाहिँ काम गरेको छु। यो देशलाई विकास गर्नका लागि 3.5 वर्ष त ढुङ्गा बोकेको मेयर हो म। त्यस्तो मान्छे हो म आजदेखि हवलदारै हो, तपाईँहरू जस्तो चोर होइन। अब चोर र हवलदार बिचमा धेरै दूरी छैन। म प्रहरीको हवलदार भएर तपाईँ चोरलाई पक्रन आउँदैछु, ताली बजाउनुपर्छ है। कुरा बुझ्नुभयो नि? त्यो मलाई त्यसो भन्ने त सबै चोरै चोर हो, कि आफैले चोरेको हो कि त चोरेर जसले दिएको छ चोरेको है भनेर सामान्य फाल्नु होइन, चोरेको भागभन्डा लिएको मान्छे त्यो पनि चोरै हो। त्यसो भएको कारणले म सबैजनालाई भन्न चाहन्छु है, त्यो चोरलाई ठिक बनाउने प्रहरी हो म। यसरी बुझ्दा पनि हुन्छ। यो देशलाई सुरक्षा दिने प्रहरी हो म, त्यसरी बुझ्दा पनि हुन्छ। आज जो पनि असुरक्षित छ नि, छैन है, कोही कसै केटाकेटी खेल्नु गयो भने कहाँ बा के पो हुन्छ कि भन्ने, त्यो असुरक्षालाई सुरक्षित बनाउने, यो देशको सुरक्षा गर्ने प्रहरी हो म। ल स्वीकारेँ। तपाईँहरूले दिएको हरेक अपमान, तपाईँहरूले हानेको हरेक ढुङ्गालाई पक्रेर घर बनाउने खुबी भएको मान्छे हो म है। विकास कसरी गर्नुपर्छ भन्ने नमुना मैले देखाउन सक्छु, देखाएको छु, गफ गरेको होइन, काम गरेर सफल भएको मान्छे हो। गर्दाखेरि म ती मान्छेहरूलाई खबरदारी गर्न चाहन्छु। थितिको शासन ल्याउने भनेर घन्टी बजाउँदै आएको पार्टीले समानुपातिकको उम्मेदवारबाट 50,000 बुझेको रहेछ। ताली बजाउनुपर्छ, अलि हाँस्नुपर्छ, हाँसी सिक्नुपर्छ। फटार है। प्रत्यक्षको टिकट 1 करोड कि खै कति अरे झगडा भइरहेको छ। मुक्का मुक्केबाजहरू रहेछ, बक्सरहरू रहेछ। राजनीतिमा नआउनु पर्ने बक्सिङ च्याम्पियन टाइसन झन् जित्थ्यो कि बा, नेपालमै उपाधि त ल्याउँथ्यो होला। यसो गरिदिएको देख्छु बजारैभरि। विचार राम्रो भए पो कर्म राम्रो हुन्छ, बिउ राम्रो भए पो फल राम्रो हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि म धेरै कुराहरू राख्न चाहन्न। यसपालिको चुनाव चिन्ह माटो, श्रम संस्कृति, इमान्दारीको अभियान, श्रमको अभियान, पसिनाको अभियान, चेतना र औजारको अभियान, यो अभियानलाई राष्ट्रिय नीति लेख्ने ठाउँमा पुर्याइदिनु भयो भने हामी विद्यालय 3 दिन मात्रै खुल्छौँ। नानीहरूलाई पनि हामीले शोषण गरिराखेका छौँ। हाम्रा नानीहरू बिचरा 15 केजीको झोला बोकेर गर्दै स्कुल गइरहेको छ, होइन? हो कि होइन? हामीलाई पाप लाग्छ, पाप लाग्छ है। किताबको भारी बोकेर भोको पेट किताबको भारी बोकेर यो देशमा विद्यार्थीले केही पनि गरी खाँदैन। त्यसो भएको कारणले गर्दाखेरि डिग्रीको सर्टिफिकेट चेपेर कोरियन भाषाको वर्णमाला भन्ने पढिराखेको सुन्छु म त, होइन र? कोरियन भाषा क्या त्यस्तै त हुन्छ नि, होइन? त्यसको अर्थ चाहिँ मलाई पनि थाहा छैन। छाङलाङ थुङलुङ छिङलिङ थुङलुङ है, यस्तो हेर्छ डिग्रीको सर्टिफिकेट कहाँ भन्छ है, अनि फेरि यता थाल्छ छाङलाङ थुङलुङ थुङलुङ छुङ, क ख पढिराखेको छ कोरियन भाषाको, किनभने यो देशमा छैन नि त केही पनि है। एउटा दोकान खोल्यो चल्दैन, एउटा कृषि गरौँ भने फेरि बिक्दैन, आलु त फलाउँछौँ दुःख गरेर बिक्दैन, आलु सडकमा फालेर आन्दोलन गर्छौँ अनि नेता बन्नुतिर लागिहाल्छ। फेरि नेता बन्नु चाहिँ साह्रै सजिलो रहेछ, चक्क पर्छ, जतैबाट भए पनि घुम्दै आउँदैछ नेतै बन्नु पर्ने रहेछ, होइन? बेरोजगार भएर क्यारम बोर्ड खेल्छ, ए युवाहरू यतातिर क्यारम बोर्ड खेल्छ, खेल्दैन, यस्तो दिएको छ दिएको छ है, यस्तो दिएको छ दिएको छ, श्रीमती आएर आमा बाबा आएर यहीँ यस्तो हेरिरहेको छ, हेर्दैन यता उता त्यहाँ तोदिराखेको छ, औँला यत्रो भइसक्यो यत्रो भइसक्यो औँला, होइन? लुडो खेलिराखेको छ। अब दिनमा गर्नु केही छैन नि त युवालाई, के छ त, छ केही? अब सरकारले के वातावरण बनाइदिएको हुन्छ? कुखुरा पालौँ बिक्दैन, घाटामा गइन्छ, दोकान खोलौँ बिक्दैन, जागिर खोजौँ पाउँदैन है, खेती गर्नु मन लाग्दैन। कुटो कोदालो बोक्यो भने सबैले हेर आची एउटा किसान भएछ भनिहाल्छ फेरि। बरु त्योभन्दा हल्ला भाइ लुडो भन्छ, तर लुडोमा चाहिँ च्याम्पियनै हुन्छ। लुडोमा चाहिँ नेपालीले विश्वकप जित्छ, दुई भन्छ दुई नै निकाल्छ हौ, कम त गाह्रो छ त, खतरा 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 गरेर चार चारै आइराखेको हुन्छ, कस्तो च्याम्पियन है। भन्नुको मतलब आज युवा किन क्यारम बोर्ड र लुडो खेलिराखेको छ भन्दा, किन आवारा भएर हिँडिराखेको छ भन्दा, यो देशको युवा शक्तिलाई यो देशको निर्माण गर्ने अभियानमा पुराना दलहरूले चलाएको सरकार अहिलेसम्मको सरकारले लगाए। म तपाईँहरू सबैजनालाई श्रम संस्कृतिको सरकार बन्न दिनुहोस्, तपाईँहरूले बनाइदिनुहोस्, कोही कसैलाई म त्यत्तिकै बस्न दिँदैन, केही न केही लम्बा म जोड्छु है। 4-4 वर्षसम्म मान्छेलाई सम्झाएर फकाएर ढुङ्गा बोकाउने मान्छे हो म। कुरो बुझ्नुभयो नि? अहिले यतिखेर पनि त्यहाँ माथि तपाईँको छैन एउटा पार्कमा ढुङ्गा बोक्दैछन् 100-200 जना मान्छेले। त्यस्तो खालको मान्छे हो म। मान्छेलाई म त्यसरी फकाउन, सम्झाउन र जगाउन सक्छु। अब यो खालको मान्छे यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने यदि लाग्छ भने, लाग्दैन भने त जबरजस्ती छैन मेरो, लाग्छ भने हाम्रो शान्ति पाखरिनलाई है उभिनुहोस् त एकचोटि, तपाईँहरूकै चेली, तपाईँहरूकै छोरी है। यहाँ मैले देख्दैछु सहभागीहरूमा 70% महिला नै हुनुहुन्छ है। महिलाको भोट अनिवार्य रूपमा आउनै नै पर्छ, हामी पुरुषले पनि अनिवार्य रूपमा भोट हाल्नै नै पर्छ, किनभने यो विचारले पाउने भोट हो है। उहाँले जित्नु भएन भने एक नम्बर हाम्रो घट्छ है। र हामीले जे कुरा बोलिरहेका छौँ त्यो पुग्नका लागि चाहिँ हामीले जित्नुपर्छ। अरूसँग भिजन छैन, सोध्नु न, घन्टी हल्लाउँदै आउनेलाई सोध्नु तपाईँहरूले, आर्थिक विकास तपाईँले कसरी गर्ने भन्नु न, बालेनलाई देखाएर भन्छ है। सामाजिक परिवर्तन कसरी गर्ने बालेनलाई देखाएर भन्छ है। राजनीतिक परिवर्तन कसरी गर्ने बालेनलाई देखाएर। अनि त्यो बालेनलाई चाहिँ यसो हेर्नु खोज्यो भने फेरि 50 जना केटाहरूले छेकिराखेको हुन्छ क्या, यस्तो गरेर हेर्नुपर्छ, भेट्न सक्नुहुन्न, भेट्न सक्नुहुन्न, पछुतो हुन्छ। तर म तपाईँलाई वचन दिन्छु, जहाँ जहाँ मैले आमसभा गरेको छु, म यो देशको प्रधानमन्त्री भएँ भने त्यहाँ त्यहाँ आउँछु, म तपाईँसँगै बस्छु म है। त्यो ग्राउन्डबाट निस्केको मान्छे हो म। जहिले पनि धुलो र माटोमा, जहिले पनि हिलो र मैलामा पसिना बगाएर हिँडेको मान्छे हो म। त्यसो भएको कारणले गर्दाखेरि किसानले यदि माटोमा भोट हाल्दैन भने पाप लाग्छ, मजदुरले यदि माटोमा भोट हाल्दैन भने।
गरी खाने निम्न वर्गका मान्छेले माटोमा भोट हाल्दैन भने पनि पाप लाग्छ। मध्यम वर्गीय मान्छेले पनि माटोमा भोट हाल्दैन भने पाप लाग्छ जस्तो मलाई लाग्छ, जस्तो मलाई लाग्छ, जस्तो मलाई लाग्छ है। आफ्नो भविष्य हेर्नुहोस्, चुनावको दिन आँखा चिम गर्नुहोस्, भोट हाल्ने बेलामा मलाई सम्झिनुहोस्, मैले बोलेको कुरालाई सम्झिनुहोस्, अनि आफ्नो नानीहरूको अनुहार सम्झिनुहोस् है। ती नानीहरूलाई तपाईँले न्याय गर्दै हुनुहुन्छ कि अन्याय गर्दै हुनुहुन्छ त्यहाँ सम्झिनुहोस्, चलक्क एकचोटि सम्झिनुहोस्। त्यस पछाडि तपाईँको भोट पक्कै पनि माटोमा झर्छ भन्ने मलाई लाग्छ। तपाईँलाई बेवास्ता छ, देशको मतलब छैन भने मैले भन्नु केही छैन। यति मैले भन्न भ्याएँ। यहाँहरू सबैजनासँग फोटो खिच्ने रहर थियो मलाई, तर आज म माफी चाहन्छु। थुप्रै मेरो कार्यक्रमहरू उता पनि रहेको कारणले गर्दा पनि म यहाँहरूबाट अहिले बिदा भएँ। नमस्कार छ, जय माटो, जय देश।